आजको दिनमा एमाले टुटफुट भएको छ, माओवादी टुटफुट भएको छ, मधेसको पार्टी टुटफुट, राप्रपा टुटफुट, विवेकशील साझा टुटफुट, बाँकी कोही छैन। एकजुट भएको काङ्ग्रेस मात्रै छ। यो एकजुट भएको काङ्ग्रेसमा त्यो ताकत छ। हामी हाम्रै ताकतका आधारमा, रुख चिन्हमा पाएको मतको आधारमा मात्रै पनि नेपालमा एक्लै सरकार पनि बनाउन सक्छौँ। त्यो सरकारको आधारमा जनताको जीवनमा अपेक्षा गरेको परिवर्तन ल्याउन पनि सक्छौँ। त्यो आत्मविश्वास काङ्ग्रेसले राख्नुपर्नेछ। भरोसा दिएर पठाउनुहोस्। चितवनमा रुख चिन्ह मात्रैमा भोट हाल्न दिनुहोस् पार्टी सभापतिज्यू। हामी तपाईँहरूलाई सबै पालिकामा हामी काङ्ग्रेसको झन्डा फरफराइदिन्छौँ, तिनटै चुनाव क्षेत्रमा काङ्ग्रेसको सांसद पठाइदिन्छौँ भन्ने भरोसा दिएर अब्दुल सरकारमाथि पठाइदिनु भयो, विश्वास दिएर पठाइदिनु भयो, अरू जिल्लाबाट पठाइदिनु भयो भने सभापति पनि आखिर त्यही त चाहनुहुन्छ। यो विषयलाई जनताको बिचमा लिएर जाँदै गर्दा अब नेपाली काङ्ग्रेसको साथीहरूले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। यो नेपालको यो प्रवृत्ति, एमसीसीले नेपालको राजनीतिक दल र नेताहरूको प्रवृत्तिका बारेमा यसलाई कित्ता काट गर्ने एउटा मौका दिएको छ। यो सबै निर्णयमा सहभागी भएको अब एउटा नेता यसो मञ्चमा आएर उभिन्छ, पछाडि झन्डा राख्छ, यसो अगाडि हेर्छ। यो मान्छेको मनभित्र डर छ, यो मान्छेको मनभित्र संशय छ, यो मान्छेको मनभित्र भय छ भनेर बुझेर आएको नेताले के भन्छ भने यो सम्झौता राष्ट्रघाती सम्झौता हो, यो सम्झौता गर्ने मान्छे हो दलाल, यो सम्झौता गर्ने मान्छे गद्दार हो भनेर भन्छ। तर उसले के भन्दैन भने त्यो गद्दार हो भने म यो भन्दैन, त्यो दलाल हो भने म यो भन्दैन, त्यो राष्ट्रघाती हो भने म यो भन्दैन। यो सम्झौतामा के लेखिएको छ कि एमसीए भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको नाममा जग्गा रहन्छ भन्छ। अनि त्यो एमसीए भन्ने नाम सुन्न साथै लाल पूर्जा देखाउँछ, ल हेर्नु जग्गा गयो भन्छ। उसले राम्रोसँग थाहा छ, उसले अगाडि बसेको मान्छेलाई ठग्छ र के भन्छ भने हाम्रो जग्गा अमेरिकनले लिएर गयो भन्छ। उसले के भन्दैन भने यस्तो कम्पनी भनेको मेलम्ची खानेपानी आयोजना जस्तै हो। जसरी एसियाली विकास ब्याङ्कले अनुदान दिएर मेलम्ची खानेपानी आयोजना बनेको छ, एमसीसीले अनुदान दिएर एमसीए भन्ने कम्पनी बनेको छ, समिति बनेको छ। त्यो समिति भनेको नेपाल सरकारको समिति हो। त्यो समितिको नाममा जग्गा रहनु भनेको सरकारको नाममा जग्गा रहनु हो। अब संसदमा केही दिनभित्र नागरिकताको विधेयक आउँदैछ। यो नागरिकताको विधेयक आउने बेलामा याद हेर्नु होला, तपाईँ त्यही मान्छे अब सेना आउँछ भन्ने मान्छेलाई अब संसदमा तपाईँ के भनिरहेको देख्नुहुन्छ भने अब नागरिकता बेचिन थाल्यो, यो काङ्ग्रेसले नागरिकता बेच्दैछ भनेर सुन्नुहुन्छ, पक्का हेर्नुहोस्। अहिले उसले के भन्छ, अब सम्झौता भइसकेपछि, सम्झौता भएपछि के भन्छ भने अब चाइना रिसाउँछ भनेर भन्छ। सम्झौता भएपछि अर्कोले के भन्छ, मालेले भन्छ चीन रिसाउँछ, मण्डलले के भन्छ अहिले हामीलाई मागेर खाने भन्छ, उसले पनि त्यो तर्साउँछ। त्यो नेपाली कङ्ग्रेस यसको बारेमा प्रश्न हुनुपर्छ। हेर्नुहोस्, प्रश्न थियो। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस सरकार हुँदै गर्दा सम्झौता गर्यो, ओलीको बारेमा काङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दा फेरि शेरबहादुरकै नेतृत्वमा पार्टीको कमिटीमा हुँदै गर्दा त्यो पार्टीले निर्णय गर्यो, दलले निर्णय गर्यो, जबकि नेकपाभित्र झगडा थियो, फाइदा हुन्थ्यो होला, काङ्ग्रेसलाई फाइदा हुन्थ्यो होला, तर काङ्ग्रेसले भन्यो यो देशको कुरा हो, संसदमा ल्याउनुहोस्, पारित गर्नु। किन काङ्ग्रेस प्रश्न थियो, अहिले प्रश्न छ। काङ्ग्रेसका लागि भारत, चीन, जापान, युरोप, अमेरिका यो सबै हाम्रा मित्र राष्ट्रहरू हुन्। हाम्रो भूमि भारत र चीनको बिचमा लडाइँ भयो भने पनि न काङ्ग्रेस भारतको पक्षमा हुन्छ न काङ्ग्रेस चीनको पक्षमा हुन्छ। कुनै एउटा देशबाट जति ऋण लिए पनि हुने, कुनै एउटा देशबाट सित्तैमा पाएको अनुदान पनि लिन नहुने, यस्तो तथ्य भ्रामक कुराको पक्षमा नेपाली कङ्ग्रेस लाग्दैन। हामी चाइनाको बिआरआईमा पनि जोडिएका छौँ, प्रकाश शरण महतले हस्ताक्षर गर्नुभएको यही अस्ति भर्खरको हाम्रो सरकारमा। हामीले भारतबाट पनि गिरिजाप्रसाद कोइरालाको पालामा पैसा ल्याएर हुलाकी सडक बनाएको, हामीले संयुक्त राज्य अमेरिकाबाट यो ल्याउँदैछौँ, हामी अरू देशबाट ल्याउन चाहन्छौँ, किनकि यो हाम्रो हक पनि हो। हिजोको मण्डलीहरू हामीले के भन्दैछन् भने माग्ने भनेर भन्छन्, तर काङ्ग्रेसको साथीले भन्न सक्नुपर्छ। 46 सालको परिवर्तन पछाडि त्रिशुन्जीले सरकार चलाएको बेलामा जब चुनाव गराउनु भयो र गिरिजाप्रसादको सरकार आयो, त्यो बेलामा जम्मा 12 अरबको राजस्व हुँदै गर्दा हाम्रो आफ्नो चालु खर्चको 40% त पञ्चायतमा लिएको ऋणको ब्याज तिर्नुपर्ने अवस्था थियो। अब काङ्ग्रेसको साथीले मैदान छाड्ने हो। हिजो सेना आउँछ भन्नेलाई घर घर गएर सोध्ने हो, अब सेना खोइ भन्ने। एमालेको साथीले बढी बोल्यो भने, मैले भनेको छु, एमालेको साथीले यसका बारेमा बढी बोल्यो भने प्रश्न के भन्ने भने हामीसँग बढी बोल्ने होइन, टिकट काटिदिने चितवनबाट, बसमा हालेर काठमाडौँ पठाउने, त्यहाँबाट सरासर बालकोट जा भन्ने, बालकोट गएर आफ्नो बाला सोध पहिला भन्ने। यहाँ माओवादीका साथीहरूले बढी बोल्यो भने तिनको पनि टिकट काटिदिने, साथीहरूलाई अलिक बढी बोसो लागेको छ भने प्लेनकै काटिदिने, काठमाडौँ पठाउने, तिनी आउँछन्, यिनलाई खरासर खुमलटार पठाउने, खुमलटारमा गएर त्यहाँ गएर बाला सोध भन्ने, त्यहाँ गएर सोध हिजो सम्झौता किन गरेको भनेर सोध भन्ने। एउटा विकास सहयोगको विषय हो। काङ्ग्रेसले यसको पक्षमा भोट हाल्यो, फलानले भोट हालेन, यसलाई यतिको रूपमा बुझे पनि हुन्छ। तर मेरो पार्टीको सभापति मार्फत आम साथीहरूलाई यत्रो नेताहरू यहाँ आउँछ, मेरो आग्रह छ यो विषयलाई जनताको बिचमा लिएर जाँदै गर्दा अब नेपाली काङ्ग्रेसको साथीहरूले बुझ्नुपर्छ र बुझाउन सक्नुपर्छ। यो नेपालको यो प्रवृत्ति एमसीसीले नेपालको राजनीतिक दल र नेताहरूको प्रवृत्तिका बारेमा यसलाई कित्ता काट गर्ने एउटा मौका दिएको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा चितवन जिल्लाबाट निर्वाचित हुनुभएको सुरेन्द्र पाण्डे अर्थमन्त्री रहेको बेलामा संयुक्त राज्य अमेरिका गएर त्यहाँको एमसीसीको मुख्यालयमा गएर यत्रो ठुलो अनुदान अमेरिकाले बाँड्दैछ, यस्तो अनुदान हामीलाई पनि चाहियो भनेर पहिलोपटक गएर भनेर फर्केर आएको। फर्केर आइसकेपछि नेपालको बदलिएको सरकारको प्रधानमन्त्री झलनाथ खनालले उप प्रधानमन्त्री भरतमोहन अधिकारीलाई अमेरिकाको भ्रमणमा पठाएर त्यो भ्रमणमा गएर औपचारिक रूपमा नेपालको तर्फबाट यो अनुदान हामीलाई चाहियो भनेर मागेको। त्यो मागेर आइसके पछाडि नेपालको सरकार फेरि बदलियो। बाबुराम भट्टराईको सरकार, जुन सरकार भनेको फेरि माओवादी र एमालेको संयुक्त सरकार हो, त्यो सरकारलाई फेरि माओवादीको सरकार थियो, एमालेको झलनाथ खनालको सरकार एमाले र माओवादीको संयुक्त सरकार। अनि बाबुरामको सरकारलाई अमेरिकाको सरकारले पत्र पठाएको, झलनाथको सरकारले तपाईँले जुन आग्रह गर्नुभयो, निवेदन दिनुभयो, त्यो प्रति हामी सकारात्मक छौँ भनेर। अनि बाबुरामको सरकारले यो प्रक्रिया अगाडि बढाउनको निम्ति मान्छेको छनौट गर्यो। खिलराजको सरकार बनेको, त्यसले थप काम अगाडि बढाएको। अनि सुशील कोइरालाको नेतृत्वको सरकार, जुन सरकारको उप प्रधानमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो, त्यसले 2 वर्ष थप यसमा काम गरेको। त्यस पश्चात केपी ओलीको सरकार आएको र केपी ओलीको सरकारले अगाडिको सरकारले गरेको कामको आधारमा अब हामीले सम्झौताको दस्तावेज तयार गर्नुपर्छ भनेर दस्तावेज लेखेको। त्यो दस्तावेज लेख्नुको लागि 1 अरब 13 करोड रुपियाँ एमसीसीको पैसा मागेर लिएको। त्यो पैसा लिने निर्णय गर्दै गर्दाको मन्त्री परिषदमा उप प्रधानमन्त्री को को रहनु भएको? सीपी मैनाली, चित्रबहादुर केसी, कमल थापा, भीमराव त्यसको उप प्रधानमन्त्री रहनुभएको। त्यो मन्त्री परिषदको अर्को मन्त्री अहिलेको सभामुख अग्नि सापकोटा रहनुभएको। त्यो मन्त्री परिषदले निर्णय गरेको। त्यस पछाडि प्रचण्डको सरकार आएको, त्यो सरकारबाट मन्त्री म पनि थिएँ र त्यो सरकारको सबैभन्दा त्यसको मूल प्रस्तावक अहिले सबभन्दा ठुलो विरोध गर्नुभएको कृष्णबहादुर महराले हाम्रो क्याबिनेटमा प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावको आधारमा हाम्रो मन्त्री परिषदले थप निर्णयहरू गरेको, तत्काल यसमा सम्झौता गर्ने भनेर निर्णय गर्दा गर्दै हाम्रो सरकार हटेर शेरबहादुर देउवाको सरकार बनेको। अनि शेरबहादुर देउवाको सरकारले सम्झौता गरेको, जसको मन्त्री फेरि गिरिराजमणि पोखरेलदेखि सबैजना रहनुभएको। त्यो सरकार हटेपछि केपी ओलीको सरकार आएको, जसको मन्त्री चाहिँ बिना मगरदेखि शक्ति बस्नेतदेखि वर्षमान पुनसम्म सबै रहनुभएको। त्यो सरकारले 2075 साल माघ 25 गते मन्त्री परिषदबाट उपेन्द्र यादव समेत रहेको सरकारले एक स्वरले निर्णय गरेर संसदमा लिएर जाने, मन्त्री परिषदमा लाने टेबल गरेको। यहाँसम्मको यात्रा हो। यो सबै निर्णयमा सहभागी भएको अब एउटा नेता यसो मञ्चमा आएर उभिन्छ, पछाडि झन्डा राख्छ, यसो अगाडि हेर्छ। यो मान्छेको मनभित्र डर छ, यो मान्छेको मनभित्र संशय छ, यो मान्छेको मनभित्र भय छ भनेर बुझेर आएको नेताले के भन्छ भने यो सम्झौता राष्ट्रघाती सम्झौता हो, यो सम्झौता गर्ने मान्छे हो दलाल, यो सम्झौता गर्ने मान्छे गद्दार हो भनेर भन्छ। तर उसले के भन्दैन भने त्यो गद्दार हो भने म यो भन्दैन, त्यो दलाल हो भने म यो भन्दैन, त्यो राष्ट्रघाती हो भने म यो भन्दैन, किनकि सम्झौता त मैले गरेर आएको। त्यसले लुकाउँछ, त्यसले भन्छ, त्यसले मान्छेको चाल्छ, त्यसले त्यो सम्झौताभित्र लेखिएको कुरालाई त्यो अपव्याख्या गर्छ। नेपालले गरेका अरू दर्जनौँ सम्झौताहरूमा लेखिएको जस्तै यो सम्झौतामा के लेखिएको हुन्छ भने यो सम्झौता लागू हुँदै गर्दा नेपालको कानुन बाजियो भने यो सम्झौता लागू हुन्छ भन्ने कुरा नेपालको सन्धि ऐनमा भएको सामान्य व्यवस्था हो। यस्तो सन्धि हामीले दर्जनौँसम्म गरेका छौँ, आज पनि गरेका छौँ, भोलि पनि गर्छौँ। उसले बताउँदैन। उसले के भन्छ भने यो सन्धि लागू भएपछि अमेरिकन कानुन लागू हुन्छ भनेर भन्छ। उसले गाउँको जनतालाई अझै यो कानुन सानुन नबुझ्ने गाउँको जनताले गएर के भनिदिन्छ भने यो सन्धि लागू भयो भने त खैरीहरू आउँछन्, गोराहरू आउँछन्, यहाँ आएर हाम्रो छोरीचेलीलाई के गर्छन् थाहा छैन, तिनीलाई कानुन लाग्दैन भनेर भन्छ। उसलाई राम्रोसँग थाहा छ, ऊ पढेको मान्छे हो, ऊ जानेको मान्छे हो, उसलाई राम्रोसँग के थाहा छ भने यो सन्धि लागू भइसके पछाडि त्यसको केही पनि हुँदैन। यो सन्धि लागू भएपछि जुन 2 जना, 4 जना, 5 जना, 10 जना जुन कूटनीतिज्ञ नेपालमा आउँछन्, त्यसको कूटनीतिज्ञको निम्ति जस्तो फरक कानुनी व्यवस्था छ त्यो अहिले पनि छ।
अमेरिकन एम्बेसीको लागि पनि छ, चाइनिजको लागि पनि छ, भारतको लागि पनि छ, जापानिजको लागि पनि छ र नेपालको मान्छे भारतमा गयो, चाइनामा गयो, नेपालको मान्छे अमेरिकाको राजदूतावासमा काम गर्ने मान्छेको लागि पनि छ। संसारभरि छ भन्दैन उसले। उसले के भन्छ भने आउँछ, छोरी लान्छ, चेली लान्छ भन्छ, तर्साउँछ। किन थाहा छ उसलाई, मान्छे डराउँछ भन्ने थाहा छ। यो सम्झौतामा के लेखिएको छ कि एमसिए भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको नाममा जग्गा रहन्छ भन्छ। अनि त्यो एमसिए भन्ने नाम सुन्न साथै लाल पूर्जा देखाउँछ, ल हेर्नु जग्गा गयो भन्छ। उसले राम्रोसँग थाहा छ, उसले अगाडि बसेको मान्छेलाई ठग्छ र के भन्छ भने हाम्रो जग्गा अमेरिकनले लिएर गयो भन्छ। उसले के भन्दैन भने यस्तो कम्पनी भनेको मेलम्ची खानेपानी आयोजना जस्तै हो। जसरी एसियाली विकास ब्याङ्कले अनुदान दिएर मेलम्ची खानेपानी आयोजना बनेको छ, एमसिसीले अनुदान दिएर एमसिए भन्ने कम्पनी बनेको छ, समिति बनेको छ। त्यो समिति भनेको नेपाल सरकारको समिति हो। त्यो समितिको नाममा जग्गा रहनु भनेको सरकारको नाममा जग्गा रहनु हो। चितवनको भरतपुर अस्पतालको नाममा जग्गा रहनु भनेको कसको नाममा रहनु? नेपाल सरकारको नाममा रहनु। चितवनको प्रहरी कार्यालयको नाममा जग्गा रहनु भनेको कसको नाममा रहनु? नेपाल सरकारको नाममा रहनु हो। त्यस्तै हो, थाहा छ उसलाई, तर उसले भन्दैन। उसले के भन्छ भने लग्यो लग्यो जग्गा लग्यो भनेर भन्छ। किन उसलाई के थाहा छ? मानिसहरू डराएको छ भन्ने थाहा छ। यो डरको दोकान चलाउनेहरू, यो भ्रमको दोकान चलाउनेहरूलाई अब अझै पनि तिम्रो दोकान चलिरहेको छ भन्ने भयो भने ऊ फेरि नयाँ दोकान खोल्न आउँछ। हेर्नुहोस्, अब संसदमा केही दिनभित्र नागरिकताको विधेयक आउँदैछ। यो नागरिकताको विधेयक आउने बेलामा याद हेर्नु होला, तपाईँ त्यही मान्छे अब सेना आउँछ भन्ने मान्छेलाई अब संसदमा तपाईँ के भनिरहेको देख्नुहुन्छ भने अब नागरिकता बेचिन थाल्यो, यो काङ्ग्रेसले नागरिकता बेच्दैछ भनेको सुन्नुहुन्छ, पक्का हेर्नुहोस्। अनि तपाईँलाई के लाग्छ, अर्कोलाई के लाग्छ, साँच्चीकै नागरिकता बेच्न लाग्यो भन्ने लाग्छ। अस्ति नै गिरिजाप्रसादको पालामा 29 लाख नागरिकता बेचेको भन्छ, बाँडेको भन्छ। गिरिजाप्रसादको पालामा 29 लाख नागरिकता बाँड्दै गर्दा उसले के भन्दैन भने 15 लाख नागरिकता पहाडमा दिएको, 14 लाख नागरिकता मधेसमा दिएको। 14 लाख मधेसमा दिँदै गर्दाखेरि पनि करिब करिब 12.5 लाख वंशजको आधारमा दिएको नागरिकता दिएको। नागरिकताको टोली खटिएकोले त्यो मधेसमा पहाडमा सबैतिरको मान्छेले नागरिकता लिएको। करिब करिब 1 लाख चान्चुन मान्छेले जन्मको आधारमा नागरिकता लिएको। त्यहाँ 200, 500, 1000 केही मानिसहरूले त्यहाँभित्र झेल गरे होला। 200, 500, 1000 मान्छेले झेल गरेको कुरा तिनलाई अहिले पनि कसैको नागरिकता गलत भयो भने त्यसलाई समात्ने अधिकार, कानुनी अधिकार, प्रशासनिक अधिकारको प्रयोग गरेर त्यसलाई ठिक ठाउँमा लिएर जानुपर्छ। तर उसले 200, 500, 1000को कुरा गर्दैन। उसले एकैचोटि के भन्छ भने 29 लाख नागरिकता बाँड्यो भने तपाईँको सातो उठ्छ। अनि मान्छे बाफ रे बाफ, हाम्रो नेपालमा 3 करोडमा 29 लाख नागरिकता बेचेछ भन्छ। अरुणको बेलामा त्यही भन्थ्यो उसले। अरुणको बेलामा यो अरुण भन्ने परियोजना आयो भने डुब्छ भन्थ्यो। अहिले उसले के भन्छ, अब सम्झौता भइसकेपछि, सम्झौता भएपछि के भन्छ भने अब चाइना रिसाउँछ भनेर भन्छ। सम्झौता भएपछि अर्कोले के भन्छ, मालेले भन्छ चिन रिसाउँछ। मण्डलले के भन्छ अहिले हामीलाई, मागेर खाने भन्छ। उसले पनि त्यो तर्साउँछ। त्यो नेपाली कङ्ग्रेस यसको बारेमा प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, प्रष्ट थियो। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस सरकारमा हुँदै गर्दा सम्झौता गर्यो। ओलीको बारेमा काङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दा फेरि शेरबहादुरकै नेतृत्वमा पार्टीको कमिटीमा हुँदै गर्दा त्यो पार्टीले निर्णय गर्यो, दलले निर्णय गर्यो। जबकि नेकपाभित्र झगडा थियो, फाइदा हुन्थ्यो होला, काङ्ग्रेसलाई फाइदा हुन्थ्यो होला, तर काङ्ग्रेसले भन्यो यो देशको कुरा हो, संसदमा ल्याउनुहोस्, पारित गर्नु। किन काङ्ग्रेस प्रष्ट थियो, अलिकति प्रश्न छ। काङ्ग्रेसका लागि भारत, चीन, जापान, युरोप, अमेरिका यो सबै हाम्रा मित्र राष्ट्रहरू हुन्। हाम्रो भूमि भारत र चीनको बीचमा लडाइँ भयो भने पनि न काङ्ग्रेस भारतको पक्षमा हुन्छ, न काङ्ग्रेस चीनको पक्षमा हुन्छ। अमेरिका र चीनको पक्षमा पनि कुनै सङ्ग्राम भयो भने न काङ्ग्रेस भारतको पक्षमा हुन्छ, न अमेरिकाको पक्षमा, न चीनको पक्षमा। हाम्रो भूमि कुनै पनि हाम्रो मित्र राष्ट्रको विरुद्धमा प्रयोग हुँदैन। हामी कुनै पनि सैन्य गठबन्धनमा रहँदैन, हामी कसैको पक्षमा लाग्दैन। हामीलाई सबै चाहिन्छ, हामीलाई अमेरिका, भारत, चीन, जापान, युरोपियन युनियन सबै चाहिन्छ। हामी संसारभरि शान्ति होस् भन्ने चाहन्छौँ, संसारभरिका देशहरूका बीचमा मित्रता होस् भन्ने चाहन्छौँ र ती मित्रहरूसँग हाम्रो सम्बन्ध पनि मित्रताको सम्बन्ध होस् भन्ने चाहन्छौँ। हामी नेपाल कुनै दिन यस्तो दिन आउनेछ जसरी अहिले दक्षिण कोरियाले हाम्रो केटाहरूलाई लगेर काम लगाएको छ, दक्षिण कोरियाले हामीलाई केही काममा मद्दत गर्छ, संसारलाई मद्दत गर्छ। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरिया पनि हामी जस्तै पैसा नभएर बाहिरको देशको लगानी लिएर आउँथ्यो। आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरियाले पनि देशभित्र काम गर्न नपाएर आफ्ना छोराछोरीलाई जर्मनीमा काम गर्न पठाउँथ्यो। उसले 20-40 वर्षमा देश बनायो भने हाम्रो देश पनि बन्छ भन्ने कुराको विश्वास राख्दछ र बनाउने सङ्कल्प गर्दछ। तर के बुझ्दछ भने हामीसँग आज स्रोत छैन भन्ने कुरा बुझ्दछ। 16 खरबको बजेट बनाउँदै गर्दा 10 खरब राजस्व उठ्यो, 10 खरब राजस्व उठेकोमा 4 खरब रुपियाँ मात्रै विकासको खर्च। 4 खरब मध्ये 4 खरब अहिले यो वर्षको बजेट विष्णु पौडेलले बनाउनु भएको बजेटको 4 खरबको 4 खरब हाम्रो ऋण र अनुदान हो। किन आज हामीसँग राजस्व उठेको पैसाले हाम्रो आफ्नो दैनिक खर्च धार्न पनि हामीलाई गाह्रो भएको अवस्था छ। त्यसैले यो बेलामा उडन्ते गफ दिएर हुँदैन। नेपाली कङ्ग्रेसलाई थाहा छ हामीसँग स्रोतको अभाव छ। हामी यो स्रोत लगानीको रूपमा ल्याउन चाहन्छौँ। कहीँ मिलेको ठाउँमा ऋण पनि लिन्छौँ, तर ऋण लिँदै गर्दा घाँटी हेरेर हड्डी मिल्नु भनेको जस्तो क्षमताभन्दा बढी ऋण लियो भने श्रीलङ्का जस्तो हालत हुन्छ भन्ने कुराको बारेमा पनि सचेत छौँ। कुनै एउटा देशबाट जति ऋण लिए पनि हुने, कुनै एउटा देशबाट सित्तैमा पाएको अनुदान पनि लिन नहुने, यस्तो तथ्य भ्रामक कुराको पक्षमा नेपाली कङ्ग्रेस लाग्दैन। हामी चाइनाको बिआरआईमा पनि जोडिएका छौँ। प्रकाश शरण महतले हस्ताक्षर गर्नुभएको यही अस्ति भर्खरको हाम्रो सरकारमा। हामीले भारतबाट पनि गिरिजाप्रसाद कोइरालाको पालामा पैसा ल्याएर हुलाकी सडक बनाएको। हामीले संयुक्त राज्य अमेरिकाबाट यो ल्याउँदैछौँ। हामी अरू देशबाट ल्याउन चाहन्छौँ, किनकि यो हाम्रो हक पनि हो। हिजोको मण्डलीहरू हामीले के भन्दैछन् भने माग्ने भनेर भन्छन्, तर काङ्ग्रेसको साथीले भन्न सक्नुपर्छ। 46 सालको परिवर्तन पछाडि कृष्णजीले सरकार चलाएको बेलामा जब चुनाव गराउनु भयो र गिरिजाप्रसादको सरकार आयो, त्यो बेलामा जम्मा 12 अरबको राजस्व हुँदै गर्दा हाम्रो आफ्नो चालु खर्चको 40% त पञ्चायतमा लिएको ऋणको ब्याज तिर्नुपर्ने अवस्था छ। काङ्ग्रेसले लिएको नीतिबाट 3 वर्षमा हामीले राजस्व बढाएर 36 अरब पुऱ्यायौँ। त्यो मण्डलले आज हामीलाई आएर के भन्छ? मागेर खाने भनेर भन्छ। त्यो मण्डलले हामीलाई आएर सिकाउँछ र त्यो बेलामा चाहिँ हामी त्यहाँनिर बोल्न सक्दैनौँ, हामी त्यहाँ भन्न सक्दैनौँ भनेदेखि भने भ्रमको राजनीति गर्नेले, उत्तेजनाको राजनीति गर्नेले जितिरहेको छ। त्यसैले काङ्ग्रेसको साथीहरूले आम जनताको बिचमा यो पटक जानुपर्छ, छाती ठोकेर जानुपर्छ। कोही साथीले आफ्नो पार्टीको नेतृत्वलाई पनि विश्वास गर्ने, तपाईँहरूले जिताएर पठाएको तपाईँहरूको पार्टीको हामी आम मानिसको तर्फबाट प्रतिनिधित्व गरेर संसदमा जाँदै गर्दा पनि हामी पार्टीको प्रतिनिधि पनि हौँ। नेपाली कङ्ग्रेसको तर्फबाट आज संसदमा उभिएर हामीले जे निर्णय गरेका छौँ, प्रत्येक साथीले त्यो निर्णयलाई अन पनि गर्ने, यसका बारेमा पढ्ने, यसका बारेमा बुझ्ने, परियोजनाको बारेमा चिन्ता गर्ने होइन, तर तल गएर बताउनु। अब काङ्ग्रेसको साथीले मैदान छाड्ने होइन। हिजो सेना आउँछ भन्नेलाई घर घर गएर सोध्ने हो, सेना खोइ भन्ने। एमालेको साथीले बढी बोल्यो भने, मैले भनेको छु, एमालेको साथीले यसका बारेमा बढी बोल्यो भने प्रश्न के भन्ने भने हामीसँग बढी बोल्ने होइन। टिकट काटिदिने चितवनबाट, बसमा हालेर काठमाडौँ पठाउने, त्यहाँबाट सरासर बालकोट जा भन्ने, बालकोट गएर आफ्नो बाला सोध पहिला भन्ने। यहाँ माओवादीका साथीहरूले बढी बोल्यो भने तिनको पनि टिकट काटिदिने, साथीहरूलाई अलिक बढी बोसो लागेको छ भने प्लेनकै काटिदिने, काठमाडौँ पठाउने, तिनी आउँछन्, तिनलाई खरासर खुमलटार पठाउने, खुमलटारमा गएर त्यहाँ गएर बाला सोध भन्ने, त्यहाँ गएर सोध हिजो सम्झौता किन गरेको भनेर सोध भन्ने। प्रत्येकलाई जवाफ दिनुपर्छ, जवाफ हामीले दिने होइन, तर जनताले सोध्यो भने जनतालाई बताउने काम हाम्रो हो। जनताप्रतिको हाम्रो जवाफ त्यही छ। जनता काङ्ग्रेस एमाले के पनि जनता जनता। अघि मैले भने मतदाताले हामी 28,000 क्रियाशील सदस्य, सभापति 28,000 क्रियाशील सदस्यको कुरा बुझ्नुपर्छ र यहाँको नागरिकले यो कुरा बुझाउनुपर्छ। यो प्रवृत्तिको बारेमा बताउनुपर्छ। यो उत्तेजनाको प्रवृत्ति, यो भ्रम छर्ने प्रवृत्ति, यो प्रोपागान्डा गर्ने जुन मसिनरी प्रयोग गर्ने गरेको छ नेपालको राजनीतिमा, यसले हामीलाई धेरै पछाडि पारेको छ। सबै ठाउँमा म हेर्छु, एउटा कम्युनिस्टको नेता आउँछ, मुट्ठी कस्छ, अनि उसले के भन्छ भने अस्पताल मागेर बनाएर हुन्छ भन्छ। मागेर बनाएर हुँदैन, बनाउने पनि होइन, गरेरै बनाउने। तर यसरी मुट्ठी कसेको नेता भोलिपल्ट बिहान फेरि यहाँबाट प्लेन चढेर जान्छ, भारतको अस्पतालमा जान्छ, सिङ्गापुरको अस्पतालमा जान्छ, उपचार गर्छ, फर्केर आउँछ। मागेर हुन्छ भन्छ, मागेर विद्यालय बनाएर हुन्छ भन्छ। हुँदैन, आफैले बनाउने हो, मागेर बनाउने नै होइन, त्यो ठाउँमा पुर्याउने हो भने आफैले गर्ने। तर तपाईँको छोरछोरी खोइ भनेर भन्यो भने लुकाउँछ, भन्दैन। छोरछोरी धेरै पहिला कि अमेरिका पठाएको छ कि बेलायत पढ्न पठाएको छ, बताउँदैन। तर जनतालाई उसले के भनिरहेको छ भने उत्तेजित बनाइरहेको छ, भ्रम दिइरहेको छ। किनकि उसको नाम अगाडि नै क्रान्तिकारी जोडिएको छ। ऊ त जन्मदै समाजवादी, ऊ त जन्मदै क्रान्तिकारी, ऊ त मान्छे रातो, उसको त झन्डै रातो, उसको त चिन्है रातो, उसको हातमा त हँसिया पनि छ, उसको हातमा हतौडा पनि छ, सूर्यको रापताप पनि छ, उसले जे बोले पनि हुने। यो दिन गयो। अब काङ्ग्रेसले पढ्छ पनि, काङ्ग्रेस बोल्छ पनि, र काङ्ग्रेसले यो प्रवृत्तिलाई चिर्छ पनि। यो नै हो। यसको एउटा फाइदा मात्र होइन, यो हाम्रो कर्तव्य पनि हो। म चुनावी फाइदाको मात्र कुरा गरिरहेको छैन, यो दोस्रो मेसेज हो।